यहाँ असाध्यै महत्त्वपूर्ण छलफलहरू भइराखेका छन् पोषणको सन्दर्भमा। हामी जति पनि उपस्थित छौँ, हामी सबै आफ्नो ठाउँमा एक खालको विज्ञता हामीसँग छ। त्यसैले हामी जति छलफल गरिराखेका छौँ, नौलो कुरो सुन्न असाध्यै धेरै समय कुर्नुपर्छ, होइन? किनभने विषयवस्तु हामी आज यो फोरममा कुरा गरौँ, भोलि अर्को फोरम त्यहीँ नै कुरा गर्छौँ, पर्सि कुरा गर्छौँ, एक दुईवटा नयाँ कुरा सुनियो भने बडा चाहिँ इन्ट्रेस्टिङ लाग्छ, रमाइलो लाग्छ, होइन? अब हामी रिसर्च पनि गर्छौँ, सबै कुराहरू गर्छौँ, तर चाहिँ नि के भने अब यो फाइन्डिङ्सहरू चाहिँ अलि मोर इन्ट्रेस्टिङ हिसाबले आउने विषयवस्तु चाहिँ नि, जस्तो यहाँ धर्मगुरुजीहरूबाट केही कुराहरू हामी सुन्यौँ, हाम्रा के अरे आयोगका पदाधिकारीज्यूहरूबाट सुन्यौँ, केही विषयहरू हामीले चाहिँ नि अलिकति इन्ट्रेस्टिङ हिसाबले पनि सुनिराखेका हुन्छौँ। म चाहिँ लामो समय लिन्न यहाँसँग, किनभने हामीले गरिराखेकै जानिराखेकै विषयहरू धेरै छन्। मैले चाहिँ नि हाम्रो प्रकार के अरे दिपेश घिमिरेजी मसँग पनि सायद फोन सम्पर्कमा आउनुभएको थियो यो रिसर्चको क्रममा। उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले एक खालको पोलिसी चाहिँ ब्रिफ तयार गर्नुभएको छ। त्यसमा केही कुराहरू छन्, अझै पनि हामी बसेर त्यसलाई इनरिच गर्न सक्छौँ। स्वास्थ्य मन्त्रालयबाट पनि महत्त्वपूर्ण कुराहरू यहाँ राखिसक्नु भएको छ, धेरै चाहिँ सहभागीहरूबाट पनि कुरो आइसकेको छ। म एउटा सानो घटनाबाट सुरु गर्छु। मैले एक डेढ हप्ता अगाडि सिभिल हस्पिटलमा देखेको दृश्य के भयो भने, त्यहाँ एकजना महिला किशोरी भनौँ, किशोरी स्वास्थ्य उपचारको लागि आउनुभएको रहेछ। उहाँको स्वास्थ्य समस्या बच्चा नजन्मिएको रहेछ। अनि डाक्टरसँग कन्सल्टेसन गर्ने क्रममा म त्यहाँ संयोगले त्यहाँ पुगेको थिएँ। अनि डाक्टरले उहाँलाई सोध्नुभयो, तपाईँ कति वर्षको हुनुभयो? म 17 वर्ष भने। बिहे गरेको कति वर्ष भयो? 2 वर्ष भयो। किन आउनुभयो? बच्चा जन्मिएन बिहा गरेपछि दुई दुई वर्षसम्म, त्यो भएर आएको। उपचारको लागि मधेसबाट हो उहाँ आएको, मधेसको महिला हुनुहुन्छ कोही, त्यहाँबाट सिभिल हस्पिटलसम्म 17 वर्षको किशोरी बिहा गरेको 2 वर्ष भइसक्यो, सासू आमा र श्रीमानलाई लिएर सिभिल हस्पिटलमा उपचारको लागि आउनुभएको छ। उपचार त गर्नु पर्ला, आफ्नो ठाउँमा ठिक छ। उहाँको त्यो 17 वर्ष हुँदासम्म उहाँका रिप्रोडक्टिभ सिस्टमहरू जुन चाहिँ नि प्रजनन प्रणाली पूर्ण रूपमा विकसित भएको छ कि छैन अझै उमेरका हिसाबले, होइन? त्यो उमेर बच्चा जन्माउने उमेर हो कि होइन, त्यो अवेरनेस हामीसँग छैन। समस्या त्यहाँबाट सुरु भइराखेको छ। अनि उहाँको श्रीमानलाई चाहिँ नि तपाईँ हस्ताक्षर गर्नुहोस् यहाँ भनेर डक्टरले भन्नुभयो, उहाँलाई चाहिँ नि सिग्नेचर गर्न आउँदैन, किनभने उहाँ पढेको रहेनछ। उहाँको श्रीमान पनि लगभग त्यस्तै 18-19 वर्षभन्दा बढी हुनुहुन्न। अब हाम्रो त्यो अवस्था, हाम्रो सोसाइटी त्यहाँ छ, स्कुल ड्रप आउट त्यत्तिकै छ, सायद समस्या त्यहीँबाट सुरु भयो होला, होइन? हाम्रो चाइल्ड म्यारेजका केसहरू त्यत्तिकै छन्, समस्या त्यहाँबाट सुरु भइराखेको छ। अनि त्यसपछि अरू त्यसैमा थपिँदै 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 आइराखेका छन्। हाम्रा प्र्याक्टिसका कुराहरू छन्, हाम्रा चाहिँ अब कार्यक्रमका प्रभावकारिताका कुराहरू छन्, हाम्रो इन्टरभेन्सनका कुराहरू छन्। यी यावत कुराहरूको जोड चाहिँ हाम्रो समस्याको रूपमा देखिराखेका छ, होइन? त्यसैले हामी चाहिँ नि बहुक्षेत्रीय चाहिँ प्रयासको कुरा यो बहुक्षेत्रीय चाहिँ के अरे यो पोषणको क्षेत्रमा गर्छौँ। त्यसैले नेपाल सरकारले यो बहुक्षेत्रीय पोषण योजना पनि त्यही कारणले लिएर आएको हो। एउटा सेक्टर मात्रै जिम्मेवार छैन, एउटा तत्त्व अथवा एउटा फ्याक्टर मात्रै जिम्मेवार छैन, होइन? त्यसैले यसमा चाहिँ नि सबै सेक्टर, सबै चाहिँ नि के अरे फ्याक्टरहरू जिम्मेवार छन्। त्यसका लागि हामी जोइन्टली काम गर्नुपर्छ भन्ने हिसाबले पनि यो योजना आएको हो। यो आवधिक योजना हो, यो नेपाल सरकारको आवधिक योजना जस्तो अहिले सोह्रौँ योजना भने जस्तै यो चाहिँ सेक्टरल न्युट्रिसन सेक्टरको चाहिँ स्पेसिफिक चाहिँ नि प्लान हो, यो प्रोग्राम होइन। अब यो प्लान अन्तर्गत चाहिँ थुप्रै प्रोग्रामहरू सञ्चालन हुन्छन्। ती चाहिँ नि हामी नेपाल सरकार, अब सङ्घीय के अरे तहगत सरकारहरू, विकास साझेदार सबैले मिलेर त्यो योजनाको लक्ष्य प्राप्तिका लागि काम गर्ने हो। ती कार्यक्रम अथवा चाहिँ नि परियोजना भनौँ, ती चाहिँ नि सञ्चालनमा आउँछन्। अब यो कुरा गर्दै गर्दा हामी धेरै चाहिँ नि पोलिसी प्रोभिजनको कुरा पनि गऱ्यौँ, हाम्रा इन्टरभेन्सनको कुराहरू पनि गऱ्यौँ, अनि त्यसपछि हाम्रा एचिभमेन्टका कुराहरू पनि गऱ्यौँ, हाम्रा लर्निङका कुराहरू पनि गऱ्यौँ। त्यसलाई म धेरै दोहोऱ्याउन चाहन्न, खालि चाहिँ एक दुईवटा कुराहरू मात्रै गरौँ। के देखियो भने यो बिचमा हाम्रो चाहिँ नि जति पनि प्रयास सबैले सकारात्मक परिवर्तनका लागि, सुधारका लागि एकदम गुड फेथमै काम गरेको हो। हामी विकास साझेदार भनौँ, नेपाल सरकारका एजेन्सी भनौँ, सिभिल सोसाइटी अर्गनाइजेसन भनौँ, सबैले काम गरिराखेका छौँ। तर एउटै समस्या के देखियो भने हाम्रो चाहिँ नि के अरे अघि दिपेशजीले पनि थोरै उठाउनु भएको थियो, यो चाहिँ नि हाम्रो चाहिँ के अरे फ्रेगमेन्टेसन अफ इफोर्ट्स, पहल त गरेका छौँ, प्रयास त गरेका छौँ, यसमा यति धेरै फ्रेगमेन्टेसन भयो, यति धेरै खण्डीकरण भयो, हामी चाहिँ नि हरेकले आफ्नो तरिकाले आफ्नो संस्थाले कार्यक्रमहरू तर्जुमा गर्छौँ, लैजान्छौँ, कार्यक्रम गर्छौँ, कोअर्डिनेसनको पाटो कमजोर छ अनि त्यसले चाहिँ नि डुप्लिकेसनहरू निम्ताइराखेको छ। हामीले धेरैतिरबाट लगाएका इफोर्टहरूले रिजल्ट दिन सकेन। एउटा मेजर कारण त्यहाँ देखिन्छ। अर्को कहाँ देख्छु भने म यो चाहिँ नि हामी टार्गेट ग्रुपमै पुग्न सकेनौँ। हाम्रो लक्षित वर्ग जहाँ समस्या हो त्यो समस्या भएको ठाउँमा हाम्रो चाहिँ रिसोर्सहरूलाई बल्कमा पुर्याउनै सकिएन। हामी साइफर रिसोर्स चाहिँ माथिदेखि छर्दै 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 तल पुग्छौँ, जहाँ हाम्रो टार्गेट ग्रुप हो त्यहाँ पुग्दा थोरै रिसोर्स हुन्छ अनि त्यसले चाहिँ नि रिजल्ट दिनै सक्दैन। त्यो भावनाले हाम्रो टार्गेट पनि हाम्रो चाहिँ अलिकति चाहिँ उ गर्न सकिएनौँ, हामी प्रायोरिटाइज गर्न सकेनौँ। यी कुराहरूलाई नै सम्बोधन गर्ने गरेर यो बहुक्षेत्रीय पोषण योजनाले यी विषयलाई अब सम्बोधन गरेर जानुपर्छ भनेर अहिले चाहिँ नि लिएर आएको छ। त्यसैले यो MSNP third भन्छौँ हामी, यसमा चाहिँ नि अहिले हामीले टेलर्ड र टार्गेटेड अप्रोचमा जाने भनेका छौँ, होइन? हामी अलिकति स्थानीय तहको माग र आवश्यकतामा आधारित बनाएर जाउँ भन्ने छ। अर्को चाहिँ नि सिस्टम अप्रोचको हामी कुरा गरेका छौँ, होइन? सबै सेक्टर सेक्टर भन्यौँ, सेक्टरभित्र पनि सब सेक्टर हुँदै हुँदै गयौँ, अलिकति सिस्टम अप्रोचमा काम गर्नु पर्यो भन्ने कुराहरू यो तेस्रो योजनामा हामीले चाहिँ लिएर आएका छौँ। अर्को लाइफ साइकल अप्रोचको कुरा पनि अहिले आएको छ। अब हाम्रो लक्षित वर्ग त छँदैछ, होइन? किशोरी, सुनौला हजार दिनका महिला, बच्चा त छँदैछन्। त्यसबाहेक पनि अब हामी चाहिँ लाइफ साइकल अप्रोचमा जानुपर्छ। गर्भावस्थादेखि चाहिँ बाँचिन्जेलसम्म जीवनको विभिन्न चरणमा विभिन्न उमेर समूहमा चाहिँ उसको शारीरिक मानसिक चाहिँ संलग्नता क्रियाशीलताका आधारमा पोषणको आवश्यकता फरक हुन्छ, त्यसलाई एड्रेस गर्नुपर्छ भन्ने हिसाबले गरिराखेका छौँ। अहिले हाम्रा ओबिसिटीका समस्या, ओभरवेटका समस्या पनि देखिराखेका छौँ, त्यसलाई मिनिमाइज गर्न पनि हामी अब समयमै सोच्नुपर्छ भन्ने कुराहरू यसले गर्छ। त्यसपछि यस सोसल बिहेभियर चेन्ज असाध्यै धेरै महत्त्वपूर्ण पाटो छ यो। सामाजिक व्यवहार परिवर्तनलाई चाहिँ हामीले फोकसमा राखेर अब काम गर्छौँ। त्यसैले जति पनि हामी विकास साझेदार, सञ्चारकर्मी अथवा मिडिया जगत, अरू चाहिँ नि CSO, हामी सिभिक सोसाइटी अर्गनाइजेसन सबैले, सरकार सबैले काम गर्दाखेरि चाहिँ नि अनि यो चाहिँ सोसल बिहेभियर चेन्जलाई पनि अलिकति फोकस गरेर जाउँ भन्ने लाग्छ। अब चाहिँ नि अलिकति हाम्रा इन्टरभेन्सनलाई चाहिँ नि मोडिफाई गर्न आवश्यक छ। यो चाहिँ कस्तो हुँदो रहेछ भने हाम्रो मार्केट डाइनामिक्स कस्तो छ र हाम्रो सोसाइटी कतातिर गइराखेको छ भन्ने कुरालाई क्याच गर्न सकिएन भने चाहिँ हाम्रा कार्यक्रमको प्रभावकारिता हुँदैन, होइन? हामी चाहिँ नि अब आइटीको यत्रो ठुलो प्रयोग भइराखेको छ, अभ्यास भइराखेको छ, चाहेर पनि नचाहेर पनि हामी न्युक्लियर फ्यामिलीमा गइराखेका छौँ। अरू खालका हाम्रा चाहिँ नि थुप्रै अब वैदेशिक रोजगार, यो चाहिँ नि ग्लोबलाइजेसनले लिएर आएका थुप्रै प्रभावहरू छन्। हाम्रो फुड प्याटर्न, फुड बिहेभियरहरू चेन्ज भइराखेको छ। भनेपछि यसलाई चाहिँ नि कसरी करेक्सन गर्ने र त्योसँग न्युट्रिसनलाई कसरी जोड्ने, होइन? बच्चालाई पोषण चाहिँ उपलब्ध गराउनका लागि अथवा सबै उमेर समूहका मान्छेहरूलाई पोषण उपलब्ध गराउनका लागि कसरी चाहिँ नि त्यसलाई इन्टिग्रेसन गरेर जान सकिन्छ भन्ने कुरा सोच्नुपर्छ, होइन? एकदम आइसोलेसनमा बसेर असाध्यै आदर्श तरिकाले बनाएका नीतिले अब काम गर्दैनन्, त्यसमा हामी सोच्नुपर्छ। अर्को चाहिँ नि अब हामी कस्तो भइराखेका छौँ भने एग्रिकल्चर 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 भनिराखेका छौँ, तर चाहिँ नि हाम्रो देश कस्तो भइसक्यो भने रेमिटेन्स ड्रिभन र चाहिँ नि इम्पोर्ट बेस्ड इकोनोमी हाम्रो देखिरहेको, होइन? हामीले अब आयात निर्यातको डेटा ठ्याक्कै त मसँग अहिले छैन, तर हाम्रो इम्पोर्टलाई हेर्ने हो भने फुड बेभरेजको चाहिँ नि इम्पोर्टलाई हेऱ्यो भने एकदमै भयावह अवस्था हाम्रो भइरहेको छ, होइन? अब यसमा चाहिँ नि करेक्सन गर्न अलिक ठुलै चाहिँ नि पोलिसी डिपार्चर चाहिन्छ होला, होइन? हाम्रा सानातिना इन्टरभेन्सनले सम्भवतः हुन्न होला। अब त्यसमा पनि हामीले अलिकति सोच्न पर्नेछ। अगाडि धेरै आइसक्यो, हामी पोलिसी बनाउन चाहिँ नि असाध्यै च्याम्पियन भयौँ, कार्यविधि बनाउनु पर्यो, बनाइदिइहाल्ने, 2 दिन बसो ठ्याक्कै बनिहाल्छ, होइन? तर इम्प्लिमेन्टेसनको पाटो चाहिँ असाध्यै कमजोर भयो, कसैलाई हामीलाई त्यसमा चासो नै भएन। त्यसैले हामीले अब हेर्न पर्ने चाहिँ नि धेरै यो चाहिँ पोलिसीहरूको चाहिँ जन्जाल तयार गर्ने भन्दा पनि एउटै पोलिसीले धेरै काम गर्न सकिन्छ। हरेक कुराका लागि छुट्टा छुट्टै पोलिसी आवश्यक छैन, हरेक तहका सरकारका आफ्नो आफ्नै पोलिसी आवश्यक छैन।
नेसनल पोलिसीले गाइड गर्छ भने फेरि किन प्रोभिन्स र लोकल लेभलमा चाहियो पोलिसी? फेरि त्यही पोलिसी काफी छ, होइन? सङ्घीयताले पनि भनेको त्यही हो, होइन? राष्ट्रिय नीतिहरू छन् भने त्यसैबाट काम गर्न सकिन्छ। स्थानीय तहको स्पेसिफिक कन्टेक्स्ट छ मानौँ केही भने मात्रै, अनि त्यो कुरा नेसनल पोलिसीले एड्रेस गर्दैन भने मात्रै चाहिँ लोकल र प्रोभिन्सियल पोलिसी चाहिने हो। त्यो हामी बुझेकै छैनौँ। अनि हामी तहगत सरकारहरूले आफ्ना पोलिसी बनाउने। अब चाहिँ नि के अरे एउटा चाहिँ न्युट्रिसनको पोलिसी एउटा सङ्घले बनायो, फेरि स्थानीयले त्यसैलाई कपी गरेर किन पोलिसी बनाइरहने? त्यही नेसनल पोलिसी काफी छ, होइन? त्यसैले हामी चाहिँ नि पोलिसी इन्टिग्रेसन अर्को महत्त्वपूर्ण कुराहरू छ। त्यसमा हामी जति पनि इन्भल्भ छौँ, संलग्न छौँ, सरकारी, गैर सरकारी, निजी क्षेत्रबाट हाम्रो बुझाइमा एकरूपता चाहियो, होइन? हाम्रा एक्सपर्टहरू जानुहुन्छ, होइन तपाईँ कहाँ त यो पोलिसी रहन्छ, बनाउनु पर्यो, उहाँलाई विशेष चाहिएको छ, अब त्यसमा करेक्सन कसरी गर्ने, त्यो महत्त्वपूर्ण विषय छ। त्यसैले हामी त्यसमा सँगै मिलेर काम गरौँ। र अन्तिममा हामी जति पनि इन्टरभेन्सनहरू हामी लिएर जान्छौँ, कन्टेक्स्ट स्पेसिफिक हुन सकिएन भने त्यसले रिजल्ट दिँदैन। एउटै अप्रोचमा, एउटै ब्ल्याङ्केट अप्रोचमा कोशीमा गरेको काम लगेर फेरि चाहिँ नि महाकालीमा त्यही गर्न खोज्यो भने त्यसले चाहिँ नतिजा दिँदैन। त्यसैले हाम्रा पोलिसी इन्टरभेन्सन, हाम्रा इफोर्टहरूलाई चाहिँ जोइन्टली लैजाउँ र चाहिँ कन्टेक्स्ट स्पेसिफिक बनाएर लैजाउँ, त्यसले चाहिँ हामीलाई नतिजा दिन सक्छ। त्यसमा हामी सहकार्य गर्न जरुरी छ र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय यहाँसँग सहकार्य गर्न, समन्वय गर्न सधैँ तत्पर छ। हामी यहाँसँग सधैँ सहकार्य गरेर अगाडि जान्छौँ र विशेषतः यो बहुक्षेत्रीय पोषण योजना र यसको कार्यक्रमको कार्यान्वयनका लागि हामी यहाँसँगै चाहिँ नि समन्वय गरेर अगाडि बढ्ने हो। सम्पूर्ण विकास साझेदारदेखि लिएर हाम्रा जति पनि स्टेक होल्डरहरू हुनुहुन्छ यहाँसँग नै बसेर हामी काम गर्छौँ। त्यसका लागि यहाँलाई म चाहिँ नि मन्त्रालयको तर्फबाट त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।